अनि सबै मान्छे नरक गयो भने परमेश्वरलाई केही पनि नोक्सान पनि आउँदैन। किनभने मत्तीको किताब 3 अध्यायको 9 पद पढ्नुहोस्। कहिले पनि आफूलाई इम्पोर्टेन्ट सम्झिनु हुँदैन। म भयङ्कर हुँ, मैले प्रभुको घरमा यो गर्दैछु, त्यो गर्दैछु, म सेवा आइदिएँ, मैले यो गरिबलाई हेल्प गरेँ, त्यसलाई हेल्प गरेँ, बाइबल पढेँ, चर्च आइरहेको छु, गर्दैछु, त्यस्तो कुरा कहिले सम्झिनु हुँदैन।
अनि अब्राहम हाम्रा पिता हुनुहुन्छ भन्नलाई आफ्नो मनमा नसोच।
नसोच।
किनकि म तिमीलाई भन्दछु।
भन्दछु।
परमेश्वरले यी ढुङ्गाहरूबाट अब्राहमका निम्ति सन्तान उत्पन्न गर्न सक्नुहुन्छ।
हेर्नुहोस् त यता, परमेश्वरले ढुङ्गाबाट, सुन सबैले भन्नुहोस्, केबाट?
ढुङ्गाबाट।
तपाईँ र मैले तेल पुच्छर लगाएनौँ, तपाईँ र मैले परमेश्वरलाई इग्नोर गऱ्यौँ, बाइबल च्यातेर फ्याँक्यौँ, संसारको सारा मान्छेले खानुको पछाडि, लाउनुको पछाडि मोज मजा गरेर ए परमेश्वरलाई सरापिराखेर मऱ्यो भनेदेखि पनि परमेश्वरलाई केही पनि फरक पर्दैन। तर एक दिन जब माथिबाट आउनुहुन्छ, त्यति बेला मैले मेरो फ्री विललाई चाहिँ कति साह्रो मिसयुज गरेको छु, कति साह्रो कठोर रहेछ, त्यति एक दिन थाहा हुन्छ। कहिले पनि तपाईँ र म छैन भने पनि यो संसार चल्छ। तपाईँ र म छैन भने पनि चर्च चलिबस्छ। तपाईँ र म छैन भने पनि चर्च यतिकै चलेको चलेकै गर्छ, मान्छेले उद्धार मुक्ति पाएको पाएकै गर्छ। एकजना मान्छेले भनेको छ, एक बकेट पानी ल्याउनुहोस्, मेरो इम्पोर्टेन्स तपाईँको इम्पोर्टेन्स चाहिँ कतिचोटि म बिना चल्दैन, मलाई किन सोधेन, म ठुलो हो, मैले गरेको भन्ने कुरा आउँछ। तर तपाईँले मेरो प्रमुखता चाहिँ परमेश्वरको राज्यमा चाहिँ कतिको छ भन्दाखेरि चाहिँ हो, परमेश्वरले अनर गर्नुहुन्छ, तर कतिचोटि एक प्रकारको भावना हुन्छ कि म बिना चल्दैन, म को छु, मलाई किन सोधेन, मलाई किन वचन दिन लगाएन, मलाई त्यो काम किन अराएन, यस्तो खालको कुराले गर्दा मण्डलीमा झगडा भइरहेको हुन्छ। तर याद गर्नुहोस्, एउटा नामी क्रिस्चियनले भनेको छ, एक बकेट पानी ल्याउनुहोस्, भरि पानी भर्नुहोस्, अनि तपाईँले आफ्नो हात डुबाउनुहोस् यहाँसम्म, यहाँसम्म डुबाउनुहोस्, डुबाएर त्यहाँदेखि तपाईँले आफ्नो हात निकाल्नुहोस्। त्यो कति गड्डा, गड्डा भनेको त्यो कति चाहिँ होल बाँच्दो रहेछ, त्यति नै तपाईँलाई मेरो इम्पोर्टेन्स छ। अब भन्नुहोस् दिदीबहिनीले, तपाईँले बाल्टीमा हात हाल्नुभयो, हात निकाल्नुभयो, कति खाल्डा बाँच्यो? शून्य भन्नु सक्दैन कि हात निकाल्दाखेरि यत्रो खाल्डा हुन्छ त्यहाँ, भन्नुहोस् त? केही पनि हुँदैन, जिरो खाल्डा। त्यसले गर्दा परमेश्वरले आफ्नो काम आफै गर्न सक्नुहुन्छ। हामीलाई चाहिँ मौका दिएको हो। भविष्यमा चाहिँ कहिल्यै, कहिल्यै, कहिले, कहिले, तिन खेप कहिले, कहिले, कहिले भन्नुहोस् त? बेहोरा नदेखाउनुहोस्। कहिले, कहिले, कहिले झुकेर पनि बेहोरा नदेखाउनु। कहिले आफूलाई स्मार्ट नसम्झिनु।